हामीले त अहिले मागेको जम्मा के हो भने छानबिन। त्यो छानबिनको लागि नैतिकता छ भने गृहमन्त्रीले राजीनामा दिएर चाहिँ यो छानबिनको लागि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर उहाँले सहयोग राजीनामा दिएर गर्नुहुन्न भने पनि छानबिन आयोग त गठन हुनु पर्यो नि त। ल यति चाहिँ गरिन्छ, त्यो भोलि दोषी ठहर्यो भने उहाँ त कारवाहीमै परिहाल्नुहुन्छ, राजीनामा दिनुपर्ने पनि दिइहाल्नुहुन्छ भनेर भन्दा पनि हुन्छ। तर सुन्न पनि नसुनेर जुन ढङ्गले संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ र आगामी दिनमा नेपाली जनताले यसको मूल्याङ्कन गर्ने नै छ। हामी कमसेकम कम्तीमा पनि यो सेसन चाहिँ हामी यसरी नै विरोधमा निरन्तर रूपमा रहन्छौँ र आवश्यक पर्यो भने दुईटै पार्टी सडकमा आउन सक्ने अवस्था पनि हुन्छ।